प्रकाश भुजेल सुकुम्बासी हुनुहुन्थ्यो उहाँ।
हजुर।
खासै भने पहिला यहाँ जीविका पनि थिएन, कम थियो।
अहो, भनेपछि प्रकाश भुजेल सुकुम्बासी हो यहाँको?
सुकुम्बासी नै भने पनि हामी सुकुम्बासीमा मेलम्ची नगरपालिका भने अथवा शिखरपुर गाविसले चाहिँ नगरपालिका नआइकन शिखरपुर गाविसले उहाँहरूलाई 3-4 रोपनी जग्गा पनि दिएको छ है।
हजुर।
त्यत्रो बच्चा थियो प्रकाश भुजेल, उसलाई थाहा छैन, पर बच्चै हो, उसको बाउले दिएको हो होइन।
हजुर।
यहाँ उसको हजुरबाउले चाहिँ जीविका लाभलु बेचेर खाइदिएर प्रकाश भुजेलको बाउले चाहिँ उनीहरूलाई ज्यालापानी गरेर 5वटा छोरालाई र एउटा छोरीलाई हुर्काएको।
हजुर।
ऊ गरिबको छोरा हो, गाउँमा चाहिँ बसेर ज्यालापानी गरेर खाना नपुग्ने भएको अवस्थाले उसले गाडीमा खलासी बसेर आफ्नो चाहिँ जीविका एउटा लुगा लाउने पैसा पनि थिएन उसँग, एउटा प्यान्टी लाएर र एउटा गन्जी हाफ गन्जी लाएर एउटा कसैको केटाहरू गाउँको बच्चाहरूसँग चाहिँ हिँड्ने मान्छे हो। यहाँबाट मेलम्ची लगाएर दाउरा बेचेरसम्म उसले आफ्नो बच्चाहरूलाई हुर्काएको आमा चाहिँ मेलम्ची दाउरा बेचिन्।
यति बेला उहाँ चाहिँ डाक्टरको ट्याग पनि भिटेर हिँडिराख्नु भएको छ।
हजुर।
मान्छेले डाक्टर बन्नलाई पढ्नै पर्छ र भन्ने जस्ता कुराहरू पनि आइरहेछन्, यसको विषयमा के भन्नुहुन्छ?
हजुर, सबैभन्दा ठुलो कुरो पशु कृषि काम गर्ने मान्छे भन्छ, कृषि काम गर्ने मान्छे भन्दा डाक्टर भेटनरी पढेर आउने भन्दा पशुमा काम गरेर अनुभवको मान्छे चाहिँ एउटा विज्ञ हुन्छ। र यो डक्टरै पढेर डक्टर हुने भनेको आफ्नो भित्रको ज्ञानले गर्दा उहाँले चाहिँ बिरामी सबैलाई पछि पारेको गर्दा डक्टर बिल लगाएको राम्रै हुने थियो।
हजुर।
र कसैले गरिब दुखी मान्छेले चाहिँ अलिकति भएको खाएको देख्यो भने अलि हुने खानेलाई डाल लाएर चाहिँ मान्छे यस्तो हो, फटाइ हो, यान त्यान भन्ने कुरो पनि प्रचार हुनसक्छ, झुट्टो गलत पनि हुनसक्छ।
हजुर।
अब साउको छोरो अलिकति खानदानको छोरो भइदियो भए उसले चाहिँ कमाएको त्यस्तो भइदियो ओहो हो है प्रकाशजी भनेर सबैले भन्थ्यो। र गरिबको छोरो त्यो पुग्यो भनेर कसैलाई डाल लाएर पनि यो मान्छे झुटो हो, यो ज्ञान छैन केही छैन भनेर पनि कसैले आक्षेप लगाउनु सक्छ क्या त्यो विरोधीलाई। गाउँमा बस्दा चाहिँ अब मैले भने नि खलासी 10-12 वर्षदेखि खलासी बनाएर हिँड्या हो।
हजुर।
र यहाँ बस्दा चाहिँ त्यो 4 3 4 2 4 2 4 कक्षा पढे हो। काठमाडौँ गएर अब बस्ने कराँदै सराँदै सिक्ने होइन।
हजुर।
अनि त्यहाँबाट यताउति हुँदा हुँदै फेरि पछि अनि माओवादी पार्टीमा लाग्नुपर्छ भनेर मैले माओवादी पार्टीमा पनि आबद्ध गराएकै हो उहाँलाई। मैले प्रकाश भुजेलले माओवादीमा लाग्नुपर्छ भनेर माओवादीमा पनि आबद्ध गराएकै हो।
दर्शकवृन्द सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ पक्कै पनि हामी काठमाडौँबाट यात्रा गर्दै गर्दै हामी चाहिँ प्रकाश भुजेलको गाउँसम्म मेलम्चीमा आइपुगेका छौँ र प्रकाश भुजेलको बाल्यकालको विषयमा र उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो यो गाउँमा, धेरैलाई चाहिँ चासो गुनासोको कुरा भएको कारणले गर्दाखेरि चाहिँ हामीले एकजना उहाँको छिमेकी दाईलाई चाहिँ भेट्यौँ र उहाँको विषयमा केही कुराकानी गर्न गइरहेका छौँ।
मेलम्ची।
धेरै ढिला नगरिकन दाईलाई स्वागत गर्नेतर्फ लाग्दैछौँ। दाई स्वागत छ तपाईँलाई।
हस् त, धन्यवाद।
हजुरको नाम चाहिँ के दाजु?
मेरो शङ्कर कार्की भन्छन् होइन।
हजुर।
मेरो नागरिकतामा चाहिँ अरुण ध्वज कार्की हो।
हजुर।
खास मलाई यहाँ चिना परिचय बच्चाको नाम चाहिँ अरुण के शङ्कर कार्की र मेरो नागरिकतामा चाहिँ अरुण ध्वज कार्की।
हजुर। ए हजुर। हजुर चाहिँ नि प्रकाश भुजेलको छिमेकी हुनुहुन्छ?
हजुर, छिमेकी हो हामी।
प्रकाश भुजेललाई बच्चैदेखि चिन्नुहुन्छ नि हजुरले होइन?
चिनिन्छ, अब आफ्नो छिमेकी चिनिहाल्यो नि, किन चिन्नु नि।
हजुर। उहाँ चाहिँ बच्चामा कस्तो खालको स्वभावको हुनुहुन्थ्यो?
हजुर, बच्चामा अब राम्रै हो। अब उनीहरूको 5 दाजुभाइ गरिब परिवारको मान्छेहरू हुन् होइन।
हजुर।
अब बुवा चाहिँ अब जम्मैको घर बनाउन कटुरो बनाउन जाने होइन, अनि ज्यालापानी गरेर ल्याएर बच्चालाई पढाउने के हुर्काउने गर्नुभयो, पढाउन हाल्नुभयो।
हजुर।
अब उहाँहरू अब पढ्ने अवस्था नि भएन, अब डटपिन कापी किन्ने पैसा नि भएन।
हजुर।
नभएको कारणले गर्दा ऊ चाहिँ 10-12 वर्षदेखि नै गाडीमा चाहिँ हिँड्ने र गाडीमा खलासी सलासी गर्ने यताउति गरेर चाहिँ आफ्नो गुजारा गरेर बसेको हो प्रकाश भुजेल बच्चादेखि।
हजुर। हजुर। 10-12 वर्षको उमेरदेखि उहाँ चाहिँ गाडीमा लाएर खलासीको काम गर्नुभयो?
खलासी काम।
ए भनेपछि उहाँको पढाइ चाहिँ कहाँ कतिसम्म पुगेको छ?
पढाइ त्यही 2-4 कक्षा होला, त्यस्तै हो, 2, 4, 5 कक्षा त्यस्तै आउँछ छैन पढाइ छैन धेरै।
ए 2-4 कक्षा मात्रै हो। अब यसो सुन्नमा आएअनुसार उहाँले चाहिँ एसएलसी गरेको भन्ने जस्तो छैन?
होइन, अब यहाँ गाउँमा बस्दा चाहिँ अब मैले भने नि खलासी 10-12 वर्षदेखि खलासी बनाएर हिँड्या हो।
हजुर।
र यहाँ बस्दा चाहिँ त्यही 4 3 4 2 4 2 4 कक्षा पढे हो होइन। त्यहाँभन्दा पछि उहाँ काठमाडौँ गएर उता पढेको होला, त्यो सायद त्यो हुनसक्छ है।
हजुर हजुर। ए
यहाँ चाहिँ त्यहाँभन्दा पढाएको थिएन। यहाँ चाहिँ अब काठमाडौँ गएर अब बस्ने कराँदै सराँदै सिक्ने होइन।
हजुर।
अनि त्यहाँबाट यताउति हुँदा हुँदै फेरि पछि अनि माओवादी पार्टीमा लाग्नुपर्छ भनेर मैले माओवादी पार्टीमा पनि आबद्ध गराएकै हो उहाँलाई, मैले भनेर लगाएको नि हो।
हजुर। ए उहाँ माओवादी पार्टीतिर पनि हुनुहुन्थ्यो? मतलब भन्नाले हजुर पनि त्यही पार्टीमा हुनुहुन्छ?
हुन पहिला म पनि माओवादी पार्टीकै मान्छे हो र यहाँ चाहिँ मैले चाहिँ भएको केटाहरूलाई युवाहरूलाई पनि माओवादीमा लाग्नुपर्छ भनेर चाहिँ मैले प्रकाश भुजेलले माओवादीमा लाग्नुपर्छ भनेर माओवादीमा पनि आबद्ध गराएकै हो।
हजुर। उहाँ चाहिँ त्यो जनयुद्धको बेलामा हिँड्नुभयो?
त्यतिखेर बच्चै ऊ सानो नि।
ए सानै हुनुहुन्थ्यो?
हजुर, म चाहिँ 56 57बाटै जनयुद्धमा हिँड्ने मान्छे म चाहिँ।
ए हजुर हजुर। जस्तो प्रकाश भुजेलको स्वभाव मतलब यो गाउँमा अलिकति चतुर्याइ अथवा कस्तो खालको हुनुहुन्थ्यो उहाँ चाहिँ?
अब यस्तो चतुराई भन्ने कुरो होइन कि अब धेरै खासै त्यस्तो चतुराई गरेर हिँडेको पनि होइन, केही नै होइन। गाउँमा त अब अङ्कल भन्ने सबैलाई, अब दिदीलाई दिदी भन्ने, भाइलाई भाइ भन्ने, दाइलाई दाइ भन्ने होइन, त्यस्तो खासै थिएन।
हजुर।
अब यहाँ चाहिँ गाडीतिर हिँडेर चाहिँ गाडीमा खलासी बसेर चाहिँ अलि हिँड्ने भएपछि अलिक ठुलो भएपछि बच्चा भएपछि गयो भनौँ न, 10-12 वर्षपछि गएको हो, त्यस्तो खासै थिएन।
हजुर। ए हजुर। अहिले जस्तो चाहिँ नि प्रकाश भुजेलहरूका विषयमा चाहिँ अब एउटा सिन्धुपाल्चोकमा दुःख सुख गरेको मान्छे, एउटा गरिबको छोरो होइन, भनौँ न एउटा गाडी खलासीबाट चाहिँ नि अगाडि बढ्दै गएको मान्छे यति बेला चाहिँ संसारले चाहिँ एउटा गुरु मानिरहेको छ होइन, विभिन्न किसिमका मान सम्मानहरू उहाँले पाइराख्नु भएको छ।
हजुर,
यो बेलामा कस्तो लाग्छ तपाईँलाई?
गर्व लाग्छ। उहाँले चाहिँ अब सहयोग गरेको छ। अहिले गुरु भएपछि नि मैले बच्चामा पढ्न पाइनँ, गरिबीको कारणले मैले पढ्न पाइनँ, राम्रोसँग खान पाइनँ, मैले शिक्षा पाइनँ भनेर चाहिँ उहाँले चाहिँ अहिले विभिन्न स्कुलहरूमा, संस्थाको स्कुलहरूमा, अब ज्यामिरेको जनता मावि स्कुल भयो, अब शिखरपुरको चाहिँ क्षेत्रपालेश्वरी भयो, अर्को स्कुल भयो होइन। अनि त्यहाँ दुबा चौरको स्कुलतिर उहाँले सबै स्कुलमा चाहिँ अब बच्चाहरूलाई चाहिँ ड्रेसको व्यवस्था, स्कुलमा सहयोगको व्यवस्था, पाल्चोक मन्दिरमा घन्टाको व्यवस्था होइन गरेर सहयोग गरिरहेको नै छ।
हजुर हजुर
गरिबीलाई चाहिँ अब कोही बिरामी भएर काठमाडौँ गाउँको मान्छे गयो भने कोही हात भाँचेर जान्छ, कोही बिरामी भएर जान्छ, उपचार नहुनेलाई उपचार दिनलाई पहिला 50,000 लाख रुपियाँ पैसा दिने, उपचार गराउने। अब गाउँको मान्छे कोही मरेर अब काठमाडौँ मऱ्यो भने पनि अब त्यो गाउँको मान्छे मऱ्यो है भनेपछि त्यसलाई चाहिँ खर्च कति लाग्छ त, लास संस्कारको लागि भयो, खर्चको लागि व्यवस्था घर परिवारलाई दिने होइन। र उहाँ काठमाडौँ पनि अब पशुपतिमा चाहिँ खान नपाउनेहरूलाई चाहिँ खानाको व्यवस्था, अब त्यो लासहरू संस्कारको लागि चाहिँ उहाँले अहिले आफू दुःख पाएको कारणले गर्दाखेरि उहाँले चाहिँ सबैलाई चाहिँ राम्रै गरिरहेको छ अहिले।
हजुर। यो यस्तो छ, अब उहाँ एउटा सामाजिक सञ्जालको कारणले गर्दाखेरि चर्चा परिचर्चामा त आउनुभयो होइन, तर चाहिँ उहाँ एउटा ओरिजिनल झाँक्री हुनुहुँदैन, उहाँसँग चाहिँ गुणगानहरू छैनन्, ऊ अलिकति ढुङ्गी हो भनेर चाहिँ कतिपयले चाहिँ कमेन्टहरू गर्ने अथवा उहाँलाई चाहिँ कतिपयले गिराउने जस्ता कुराहरू पनि आइरहेछन्।
हजुर हजुर।
यो विषयमा तपाईँहरूलाई कतिको अध्ययन छ?
होइन, उहाँको प्रकाश भुजेलको बाउ पनि अलिक फाकाफुका अलिक गर्थे होइन, र उहाँको मामाहरूको हजुरबाउ चाहिँ पुरै झाँक्री नै हो।
हजुर।
उहाँ चाहिँ इन्द्रावती गाउँपालिका होइन वडा नम्बर 5 को चाहिँ झाँक्री नै हो उहाँको हजुरबुवा, मामाहरूको हजुरबुवा।
हजुर।
र मामाहरूको हजुरबुवासँग चाहिँ एउटा के ढ्याङ्ग्रो थियो र ठुलो त्यो ढ्याङ्ग्रो र त्यो एउटा मन्त्रको के माला थियो अरे होइन, त्यो चाहिँ उहाँले त्यो आफ्नो हजुरबाउसँग प्राप्त गरेर त्यो मार्फत मन्त्र सिकेर चाहिँ पुरै झाँक्री भएको जस्तो लाग्छ हामीलाई चाहिँ एउटा।
हजुर। ए कस्तो भन्नाले मतलब अब तपाईँले त आफूसँगै पनि एउटा भनौँ न जनयुद्धको बेलामा चाहिँ एउटा आफ्नो कार्यकर्ता बनाएर पनि सँगै हिँड्नु भएछ होइन, त्यो बेलामा केही देख्नुभयो लक्षणहरू केही थियो त्यस्तो झाँक्री बन्छ पछि गएर चाहिँ भन्ने अथवा गुणगानहरू केही देख्नुभयो त्यस्तो लक्षणहरू?
हिँडेको पनि हो। अनि त्यस्तो ऊ भर्खर खलासी भएर चाहिँ काठमाडौँ बस्ने, करातेसँग सिक्ने गरेर अनि हामीले पार्टीमा ल्याएर अवतरण गराएको हो। पार्टीमा आएर अवधि भइसकेपछि पछि उहाँले चाहिँ आफ्नो हजुरबाउसँग सम्पर्क राखेर बाउको त्यो मन्त्रहरू सिकेर र हजुरबाउसँग मन्त्र पुरै ज्ञान सिकेर चाहिँ अनि पछि झाँक्री बनेको हो।
ए अनि अहिले छ नि तपाईँको अहिले भर्खर भर्खरैको चाहिँ भिडियोहरू पनि भाइरल भइराखेको छ होइन, प्रकाश भुजेललाई केही पर्सेन्ट मान्छेहरू चाहिँ अलिकति बेइमान हो भन्ने मान्छेहरू छन् भने केही पर्सेन्ट मान्छे भगवान हो भन्ने पनि छन्।
हजुर
भने खास गरी भन्दा तपाईँको विचारमा होइन, यति बेला उहाँ चाहिँ डक्टरको ट्याग पनि भिटेर हिँडिराख्नु भएको छ, मान्छेले डक्टर बन्नलाई पढ्नै पर्छ र भन्ने जस्ता कुराहरू पनि आइरहेछन्, यसको विषयमा के भन्नुहुन्छ?
हजुर हजुर हजुर। सबैभन्दा ठुलो कुरो पशु कृषि काम गर्ने मान्छे भन्छ, कृषि काम गर्ने मान्छे भन्दा डक्टर भेटनरी पढेर आउने भन्दा पशुमा काम गरेर अनुभवको मान्छे चाहिँ एउटा विज्ञ हुन्छ। र यो डक्टरै पढेर डक्टर हुने भनेको आफ्नो भित्रको ज्ञानले गर्दा उहाँले चाहिँ बिरामी सबैलाई पछि पारे गर्दा डक्टर बिल लगाएको राम्रै हुने थियो।
हजुर।
र कसैले गरिब दुखी मान्छेले चाहिँ अलिकति भएको खाएको देख्यो भने अलि हुने खानेलाई डार लाएर चाहिँ मान्छे यस्तो हो, फटाइ हो, यान त्यान भन्ने कुरो पनि प्रचार हुनसक्छ, झुट्टो गलत पनि हुनसक्छ।
हजुर
अब साउको छोरो अलिकति खानदानको छोरो भइदिएबाट उसले चाहिँ कमाएको त्यसो भइदिए ओहो हो है प्रकाशजी भनेर सबैले भन्थ्यो। र गरिबको छोरो त्यो पुग्यो भनेर कसैलाई डार लाएर पनि यो मान्छे झुट्टो हो, यो ज्ञान छैन केही छैन भनेर पनि कसैले आक्षेप लगाउन सक्छ क्या त्यो विरोधीलाई।
हजुर। हजुरले चाहिँ एकदमै आत्मा साँची राखेर
हजुर।
तपाईँले एउटा पार्टीगत हिसाबले नहेरिकन, एउटा छिमेकीको हिसाबले नहेरिकन एकदम सत्य बोलिराख्नु भएको छ कि अथवा उहाँले चाहिँ एउटा?
होइन होइन, पार्टीगत हिसाब मैले बोलेको होइन, म माओवादी पार्टीको मान्छे हो, तर मलाई यो अहिलेको शैली, सरकारको शैली मन नपरेर, तिनी पार्टीको शैली मन नपरेर मैले माओवादी चाहिँ परित्याग गरेर म चाहिँ अहिले स्वतन्त्र पार्टीमा आबद्ध भएको 2 वर्ष भइसक्यो होइन।
हजुर।
तर म अहिले चाहिँ माओवादी पार्टीको पहिला हो, तर त्यो जनयुद्धमा चाहिँ झेल्नेलाई खाएर चाहिँ म 57बाट चाहिँ झेल्नेलाई खाएर चाहिँ यहाँ आएको पनि हो। तर अहिले चाहिँ प्रचण्डको शैली मन नपरेर अथवा अहिले 3 पार्टी अब सरकारमा भएको पार्टीहरूको कुनै पनि मन नपरेर चाहिँ अहिले म स्वतन्त्र चाहिँ एउटा निरपक्ष चाहिँ रवि लामिछाने पक्षमा घन्टीमा आबद्ध भएको हो। तर मैले प्रकाश भुजेललाई यो पार्टीको यताउति कारणले गर्न खोजेँ होइन, ऊ गरिबको छोरा हो, गाउँमा चाहिँ बसेर ज्याला पानी गरेर खाना नपुग्ने भएको अवस्थाले उसले गाडीमा खलासी बसेर आफ्नो चाहिँ जीविका एउटा लुगा लाउने पैसा पनि थिएन उसँग, एउटा प्यान्टी लाएर र एउटा गन्जी हाफ गन्जी लाएर एउटा कसैको केटाहरू गाउँको बच्चाहरूसँग चाहिँ हिँड्ने मान्छे हो।
हजुर।
यहाँ मेलौची र दाउरा बेचेरसम्म उसले आफ्नो बच्चाहरूलाई हुर्काएको आमा चाहिँ मेलौची दाउरा बेचिन्, पुरै गरिब।
प्रकाश भुजेललाई हुर्काउनका लागि उहाँको आमा बुवाहरूले चाहिँ यहाँको जङ्गलको दाउरा लिएर मेलम्चीमा बेचेर चाहिँ हुर्काउनु भयो।
हजुर, जङ्गलको दाउरा भन्दा पनि आफ्नो खेतबारीको दाउराहरू काटेर हुन्छ, कसैको दाउरा ज्यालामा अध्यामा चिरेर हुन्छ, लहरा मेलौची बेचेर पनि बच्चालाई खुवाएर हुर्काएको हो। र उहाँको जीविका पनि कम भएको, सुकुम्बासी हुनुहुन्थ्यो उहाँ खासै भने पहिला यहाँ जीविका पनि थिएन, कम थियो।
हजुर। ओहो। अनि प्रकाश भुजेल सुकुम्बासी हो यहाँको?
सुकुम्बासी नै भने पनि हामी सुकुम्बासीमा मेलम्ची नगरपालिका भने अथवा शिखरपुर गाविसले चाहिँ नगरपालिका नआइकन शिखरपुर गाविसले उहाँहरूलाई 3-4 रोपनी जग्गा पनि दिएको छ है।
हजुर
त्यत्रो बच्चा थियो प्रकाश भुजेल, उसलाई थाहा छैन, पर बच्चै हो, उसको बाउले दिएको हो होइन।
हजुर।
यहाँ उसको हजुरबाउले चाहिँ जीविका लाभलु बेचेर खाइदिएर प्रकाश भुजेलको बाउले चाहिँ उनीहरूलाई ज्याला पानी गरेर 5वटा छोरालाई र एउटा छोरीलाई हुर्काएको।
हजुर। जे होस् प्रकाश भुजेल हजुरको नजरमा चाहिँ एउटा राम्रै मान्छे हो भनेर।
होइन, गाउँको लागि हाम्रो राम्रो मान्छे हो। त्यसले उसले काहीँ यहाँ गाउँमा चाहिँ कसैको केही गरेको छैन। अहिले उसले आफ्नो झाँक्री काम सिकेर अथवा हजुरबाउको मन्त्र लिएर, हजुरबाउ र आफ्नो बाउसँग मन्त्र सिकेर उसले चाहिँ आफ्नो मामाहरूको हजुरबाउसँग मन्त्र सिकेर झाँक्री पुरै उहाँ चाहिँ पुरै कलाको झाँक्री हो पहिला।
हजुर।
उहाँको त्यो सबै तन्त्र मन्त्र लिएर र त्यो मालाहरू के के थियो जप गर्ने अनि त्यो के के थियो अरे त्यो ढ्याङ्ग्रोहरू सबै हजुरबाको चाहिँ लिएर उसले आफू ज्ञान सिकेको, प्राप्त गरेको र अनुभवी ज्ञानै हो।
त्यही त नि, अहिले जे होस् प्रायः जसो उहाँले आफैले पनि अन्तर्वार्तामा धेरै कुराहरू भनिराख्नु भएको हुन्छ।
हजुर हजुर।
जो कोही म जतिको गुरु बन्न सक्दैन, म जतिको चाहिँ ज्ञान लिन सक्दैन, म बराबरको ज्ञान भएको मान्छे नै छैन अहिले चाहिँ भनेर भन्नुहुन्छ। यो विषयमा के भन्नुहुन्छ?
यो यस्तो हुन्छ, उहाँले ज्ञान सिक्नु र म जस्तो कोही गुरु छैन भन्नुमा उहाँको हजुरबाउको मन्त्र चाहिँ पुरै कडा थियो यहाँ पहिला, मामाहरूको हजुरबा होइन, त्यो हजुरबाको मन्त्रले गर्दाखेरि उहाँलाई ज्ञान प्राप्त भएको होला।
हजुर हजुर हजुर।
त्यो कारणले गर्दा म जस्तो गुरु कोही छैन होला सायद भन्ने होला। जे बिरामी जहाँ जान्छ जसले विषय पार्छ उसैलाई गुरु मान्ने त हो, होइन र?
ओहो। हजुर
अब म बिरामी भएर चाहिँ प्रकाश भुजेल कहाँ चाहिँ म कहाँ कहाँदेखि रोल्पा रुकुम जाजरकोटदेखि मान्छे चाहिँ आएर त्यहाँ प्रकाश भुजेलले विषय पार्छ भनेर आएर त्यहाँ मैले आत्मासँग गएर प्रकाश भुजेलले विषय पार्नु भनेर चाहिँ मेरो आत्माले मानेर आइसिआइसी डक्टर कहाँ 5-10 लाख 20 लाख 50 लाख खर्च गरेर पनि विषय नभएको चाहिँ आएर प्रकाश भुजेल गुरुलाई मैले भेटिराखेर चाहिँ विषय पारिदिनु भन्दा मलाई विश्वास त्यहाँ भयो नि।
हजुर
मैले हजारौँजना लाखौँजना भेटेँ भने त सबैलाई चाहिँ ओहो यस्तो ठाउँमा प्रकाश भुजेल भन्ने हुनुहुन्छ, उहाँ विषय पार्नुहुन्छ भनेर त मैले सबैलाई प्रचार गर्ने भयो नि, भएको यही हो।
हजुर। हो।
तर देशमा चाहिँ के छ भने अलिकति गरिबले खायो भने, अलिकति गरिबले गऱ्यो भने चाहिँ ओहो भन्ने डाहा छ यो नेपालमा।
हजुर
र जो अलिक तस्करी जो माफियाहरू छन् उनीहरूले चाहिँ कमायो भने ओहो यो गुड गुड भन्ने सरकारले पनि गुड भन्छ। र जो अलिक गरिबले कमाउन थाल्यो केही गर्यो भने चाहिँ यो चाहिँ यस्तो हो भन्ने कुरो चाहिँ यो राज्यबाट नै दमन हुन्छ र व्यक्तिबाट नै दमन हुनसक्छ।
हजुर हजुर। एकदमै, किन भनेपछि अहिले प्रकाश भुजेल हाम्रो झाँक्री गुरुको चाहिँ नि धेरैलाई चाहिँ चासोको कुरा भएको कारणले गर्दा नै हामीले प्रत्यक्ष उहाँका छिमेकीहरू, उहाँको गाउँ समाजबाट चाहिँ नि के हो कस्तो हामीले बुझाउनुपर्छ, स्पष्ट कुरा बुझाउनुपर्छ भन्ने तरिकाले नै हामीले यहाँसम्म आएका हौँ। र यी प्रश्नहरू हामीले गरेका भन्दा पनि दर्शकहरूले राखिएका प्रश्नहरू हुन्, तिनी कुरालाई हामीले उठाएको हो होइन।
हजुर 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 हजुर
र हामीले सँगसँगै यसमा चाहिँ अलिकति कुरा के जोड्न गएँ भने मैले जब पहिला चाहिँ हाम्रो प्रकाश भुजेल भाइरल हुनुभन्दा पहिला का भिडियोहरू तपाईँले कतिको हेर्नुभयो?
हजुर। मैले हेरिरहेको छु, म युट्युबहरू पनि हेर्छु, फेसबुकहरूमा आएको पनि हेर्छु।
जस्तै तपाईँले एउटा जुन चाहिँ बच्चालाई तन्त्र मन्त्र गरेर सुताइएको छ अनि फेरि उसलाई चाहिँ जगाइएको छ, उहाँ चाहिँ उहाँको को पर्नुहुन्छ?
हजुर हजुर। त्यो यहाँ गाउँमा लिएर गएको छैन, उहाँको आश्रममा गरेको होला।
हजुर
हामी आश्रममा म चाहिँ काठमाडौँ गएको बेलामा म एक दुईचोटि पुगेको छु होइन।
हजुर हजुर
तर त्यो अब म सधैँ बस्ने होइन, म गाउँमा खेती किसान गर्ने, म एउटा फर्म व्यवसाय गरेर बसेको मान्छे हो होइन।
हजुर।
अब त्यहाँ कहाँको मान्छे आएको हो, कुन चाहिँ मान्छेलाई अब कुनै गुरुलाई शक्ति देखाउनलाई पनि ल हेर भनेर चाहिँ उसको विश्वास नमानेको कारणले गर्दा उहाँले चाहिँ त्यो बिरामी बच्चालाई ल मेरो मन्त्र हेर भनेर उसले जपेर सुताइदिएको अथवा फेरि मन्त्र जपेर चाहिँ उठाइदिएको हुनसक्छ यो।
त्यो चाहिँ किनभने बाहिर बजारमा हल्ला चाहिँ कस्तो छ भने उहाँको चाहिँ आफ्नै आफन्तरी अथवा भान्जा भतिजा के चाहिँ हो र यो चाहिँ भाइरल हुनका लागि यो पैसा कमाउनका लागि एउटा ढुङ्गी गरेको हो भन्ने जस्तो चाहिँ नि हल्ला छ।
होइन होइन होइन, त्यो होइन, होइन होइन, उहाँको भान्जा त्यो बच्चै छैन, उहाँको भान्जा ठुल्ठुला छ होइन, उहाँको भान्जा सानो छैन, उहाँको भान्जा त हजुरहरू जत्रै त्यत्रो त्यत्रो छन्।
हजुर हजुर, ओके, ठिक छ, यो कुरा त क्लियर पारिदिनु भयो।
हजुर
र अर्को कुरा चाहिँ के छ भनेपछि त्यसैमा चाहिँ नि उति बेला नै उहाँले भाइरल हुने बेलामा दुवैजना झाँक्री भएर सँगै बस्नु भएको छ र उहाँहरूले चाहिँ के गर्नु भएको छ भनेपछि एउटा हड्डीमा धागो बाँधिएको छ र त्यसलाई चाहिँ हामीले तन्त्र मन्त्रले यो हड्डीलाई घुमाइदिन सक्छौँ भनेर चाहिँ यस्तो जुन चाहिँ त्यो तन्त्र मन्त्र गर्दै एकजनाले चाहिँ त्यो धागो उठाउने, एकजनाले यसो हात चलाउने गरेर चाहिँ नि अलिकति यो मान्छेलाई झुक्क्याउनु भएको छ नि, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर हजुर। अब म झाँक्री ज्ञानको मान्छे होइन, म एउटा किसानी काम गरेँ, मलाई यो पशु सम्बन्धी मलाई र खेती सम्बन्धी भन्नुहोस्, म त्यसको पुरै म जेठी बराबर छु।
हजुर हजुर
अब उहाँ झाँक्री मन्त्र गर्ने तान्त्रिक गर्ने मान्छे हो, उहाँहरूको विधिले अब त्यो हड्डी उठाएको हो अथवा केही राखेर उठाएको हो कि, अब त्यहाँ हेर्ने दर्शकहरूले नै थाहा पाउनु होला, त्यो मलाई थाहा छैन।
हजुर हजुर। धागोले तानिएको छ, स्पष्ट देखिन्छ। हजुर, जे होस् यसको विषयमा अनुभव छैन।
हजुर
ओके, ठिकै छ। पक्कै पनि यति बेला चाहिँ हामी सिन्धुपाल्चोक को मेलम्चीमा प्रकाश भुजेलको गाउँमा र उहाँको छिमेकीसँग भेट भएका थियौँ र केही चाहिँ नि उहाँका बाल्यकालका विषयमा अथवा चाहिँ नि उहाँ के कस्तो हुनुहुन्थ्यो भन्ने विषयमा हामीले जानकारी लिन खोजेका थियौँ। जहाँसम्म लाग्छ प्रकाश भुजेलले यो ठाउँमा गरिएको योगदान एकदमै राम्रै कुरा सुनाउनु भयो दाइले। दाइ, अब अन्तिममा हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दर्शक श्रोताहरूलाई अथवा हाम्रो प्रकाश भुजेलजी सरले पनि हेरिराख्नु भएको होला र प्रकाश भुजेल सरलाई पनि हामीले यहाँबाट के भन्न चाहन्छौँ भने हामीले यो विषयवस्तुलाई उठाएको भन्दा पनि दर्शकले उठाएको विषयवस्तुलाई तपाईँलाई क्लियर पार्नुपर्छ भन्ने तरिकाले नै हामीले यो विषयवस्तु उठाएका थियौँ।
हजुर।
भन्दै तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ प्रकाश भुजेल र सम्पूर्ण दर्शकहरूलाई चाहिँ?
अब प्रकाश भुजेलले गरेको काम अहिलेसम्म हामीलाई राम्रै लागिरहेको छ।
हजुर
अब उहाँ झाँक्री र डक्टर बन्नु भएको छ, त्यो आफ्नो खुबीले आफ्नो ज्ञानले बन्नुभएको हो, कसैले पढाएर र कसैले सिकाएर होइन होइन।
हजुर
र अब उहाँले गरेको प्रगति राम्रो होस्, अब यो सिन्धुपाल्चोक जिल्ला मेलम्ची नगरपालिका वडा नम्बर 10 को प्रकाश भुजेल होइन कि सिङ्गो 77 जिल्ला नेपालभरिको प्रकाश भुजेल हो। र सम्पूर्ण नेपाली गरिब दुखीलाई उहाँले फ्रीमा राम्रोसँग उपचार गरिदिनु र कुनै गरिब दुखी चाहिँ उपचार गर्न पाएको काठमाडौँ अब हस्पिटलमा जानुपर्ने, कोही खुट्टो भाँचेको हात भाँचेको मान्छे आयो भने उहाँले चाहिँ सबैलाई हेरिदिनुपर्छ गर्दै भन्दै र उहाँले गरेको प्रगतिलाई राम्रो गरेर ठान्दैछु म भन्दैछु होइन। त्यो कारणले गर्दा उहाँलाई धेरै धेरै शुभकामना, धन्यवाद छ।